के तपाईँ अझै पनि एउटा सिटबाट अर्कोमा जान यसरी माउसले खोज्दै हुनुहुन्छ? यो पुरानो तरिका छोड्नुहोस् र एक सेकेन्डमा जुनसुकै सिटमा हो पुग्ने यो है म्याजिक लिङ्क बनाउन सक्नुहुन्छ। सुरुमा चाहिँ हजुर के गर्नु पर्यो भन्दा एउटा मास्टर लिस्ट बनाउनु पर्यो फर्स्टमा। जस्तै मैले यहाँ होम बनाएको छु त्यस्तै हो। जस्तै मैले यहाँनिर महिनाको नाम लेख्छु, यहाँनिर MONTHS months भनेर लेखौँ। अनि यहाँनिर मानौ जानुपर्ने ठाउँ मैले यहाँनिर लिङ्क लगाउँछु है त। हामीले हाइपर लिङ्क सिक्दैछौँ, लिङ्क्स भनेर लेख्न पर्यो हो। यति लेखिसकेपछि जस्तै यहाँनिर PAISHAH वैशाख लेख्ने, अनि वैशाख लेखिसकेपछि यसको यो कर्नरबाट तलतिर मैले ड्र्याग गर्छु, माघ फागुन चैत, ल ड्र्याग गरेँ है त। यो ड्र्याग गरिसकेपछि अब हामी यस्ता साइडमा है, साइडमा चाहिँ हामीले एउटा फर्मुला हान्छौँ। के फर्मुला हान्छौँ भन्दा इजिकल टु HYPERLINK hyperlink अनि ब्राकेट ओपन गर्छौँ हो। अनि यो गरिसकेपछि सुरुमा हामीले डबल इन्भर्टेड कमा हान्ने, त्यसपछि यहाँनिर ह्यासट्याग हान्ने, यसले चाहिँ यही फाइल भन्ने बुझाउँछ। अनि त्यसपछि एन्पर साइनको साइन हान्ने, अनि यहाँनिर जस्तै यो वैशाख कुनमा छ, मेरो A2 मा छ हो, मैले यहाँनिर वैशाखलाई लेख्छु। यो चाहिँ हजुरको सिटको नाम जान्छ है, एन्पर साइनको नाम दिएँ। त्यसपछि डबल इन्भर्टेड कमाभित्र यो म त्यो वैशाखको अब कुनमा जाने त, A1 मा जाने कि होइन A2 मा जाने, कुनमा जाने त्यो हामीले यहाँनिर लेख्न पर्छ। एक्सक्लामेसन A1 मा जाऊँ है त। ल यति गरिसकेपछि हामीले के गर्छौँ भन्दा कमा दिन्छौँ। कमा दिइसकेपछि अब यहाँनिर डबल इन्भर्टेड कमाभित्र जे लेखे हामीले के जे लेखे पनि हुन्छ। जस्तै मैले यहाँनिर CLICK click HERE here भनेर लेख्छु हो। अनि double inverted comma bracket close गरेर इन्टर गरिदिन्छु। यति गऱ्यो भने यहाँनिर यसो क्लिक here भनेर आउँछ। अब यही फर्मुला हामी कपी डाउन गरौँ है त। कपी डाउन गरौँ। कपी डाउन गऱ्यो भने के हुन्छ भन्दा है, मैले कपी डाउन गरेँ। कपी डाउन गरिसकेपछि बस हेर्नुहोस् है, काम सकियो। अब हामी चाहिँ के गर्छौँ भन्दा मैले वैशाखको यसमा क्लिक हेयरमा क्लिक गरेँ भने म वैशाखको डाटा ओपन हुन्छ होइन। अनि फेरि यहाँनिर है, म यहीँनिर छु होइन, जेठमा क्लिक गरेँ भने जेठको डाटा ओपन हुन्छ। त्यसपछि यस्तै जेठको खुल्यो होइन, यस्तै असारकोमा क्लिक गर्नुभयो भने असारको हो, असारको खुल्यो होइन। यस्तै कति सजिलो छ। यस्तै स्मार्ट एक्सेल ट्रिक्सको लागि मलाई सब्सक्राइब गर्न, फलो गर्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद।